यदि तपाईँ नेपालमा राज संस्था पुनर्स्थापित होस् भन्ने चाहनुहुन्छ, हिन्दू राष्ट्र पुनर्स्थापित होस् भन्ने चाहनुहुन्छ भने राज संस्था र हिन्दू राष्ट्रको पक्षमा खुलेर आफ्नो जनमत प्रकट गर्नुहोस्। किनभने यतिखेरको समय भनेको नेपालको भविष्यलाई पनि सुधार्ने समय हो। अहिले जुन मौका हामीले पाएका छौँ, यो मौका भनेको धर्मनिरपेक्षतालाई हटाएर धर्म सापेक्षतामा टेक्ने समय पनि हो। कतिपयले भन्न सक्छन् यतिखेर हामीलाई विकास निर्माण चाहिएको छ, हिन्दू राष्ट्रको कुरा नगरौँ भनेर। ती व्यक्तिहरूलाई तपाईँहरूले भन्न सक्नुपर्छ, हिन्दू राष्ट्र भनेको व्यवस्थासँग जोडिएको कुरा हो, विकास निर्माण भनेको अवस्थासँग जोडिएको कुरा हो।
हामी बहुलवादी लोकतान्त्रिक पार्टी हौँ। हामी यो विविधतालाई स्वीकार गर्छौँ, विचारहरूको बहुलतालाई स्वीकार गर्छौँ। मानिसहरू थरी थरीका हुन्छन्। 125 जति त हाम्रा जात जाति नै छन्। 1% भन्दा ठुलो जनसङ्ख्याको हिस्सा भएका विभिन्न जात जातिहरू त 18वटा छन्। 125 सबै जोड्दाखेरि 18वटा समूह त हाम्रो 1% भन्दा बढी छ। 3 करोडको देशमा 1% भन्दा ठुलो क्लस्टर भएर बसेका छन्। तपाईँहरूकै रामेछाप जिल्लामा ठुलो तामाङ जातिको चाहिँ बाहुल्य छ। मधेसतिर जानुभयो भने मधेसीहरू सँगसँगै थारूको त्यत्रै 6% 7% को बाहुल्य छ। त्यसैले यो बहुलवादमा विश्वास गरिसकेको एउटा उन्नत लोकतान्त्रिक पार्टीले सबैलाई एउटै मालामा उन्ने कसम पनि खाएको हुन्छ।
यति बेला सबैको ध्यान एउटै कुराले खिचिरहेको छ, त्यो हो 5 मार्चको जेनरल इलेक्सन। अब चुनाव नजिक आइसक्यो। जेनजी विद्रोहले ल्याएको यो चुनाव र सरकारले गर्न लागेको चुनाव अरू चुनावभन्दा फरक छ भनेर जनताले विश्वास गरेको छ। पुरानो अनुहारलाई प्रधानमन्त्रीको रूपमा अब हामी हेर्ने छैनौँ भनेर जनताले अपेक्षा पनि राखेका छन् र पुरानो पार्टीलाई मौका नदिएर, पुरानो पार्टीलाई नचुनेर एउटै विकल्प घन्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले चुन्नुपर्छ भन्ने यो एउटा चर्चाको विषय पनि बनेको छ। जनताहरूले अहिले सोचिरहेका छन् हामीले भोट दिनुपर्ने कसलाई हो त? तर धेरै जनताहरूले निर्णय गरिसकेका छन् भोट दिनुपर्ने चाहिँ घन्टीलाई नै हो, हाम्रो अन्तिम विकल्प घन्टी नै हो, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी नै हाम्रो अन्तिम विकल्प हो भनेर धेरै जनताहरूले निर्णय गरिसकेका छन्। किन हामीले पुरानो पार्टीलाई दोहोऱ्याइरहनु, किन हामीले पुरानो नेताहरूलाई घरिघरि मौका दिइरहनु जुन नेताहरूले ताकी ताकी गोली हानेर जनतालाई ठोकेको छ भन्ने सोच पनि राखेका छन्। इसाईहरूले राजनीति गर्नु हुँदैन, तर नेता चुन्दा चाहिँ पक्का पनि हामीले सोच्नुपर्नेछ, किनभने भोट हाम्रो अधिकार हो, यो खेरो जानु पनि दिनु हुँदैन। इसाईहरूको एउटा छुट्टै मजबुत पार्टी पनि छैन। त्यसो भए इसाईहरूले भोट दिने कसलाई त? यो पनि एक बहसको विषय हो र हुनुपर्छ। भोट हाल्दा हामीले त्यो व्यक्तिलाई भोट दिनुपर्छ जुन व्यक्तिले सबै जात जाति धर्मलाई सम्मान गरेर, एक सम्मान गरेर सबैभन्दा बढी आवाज उठाउँछ, त्यही व्यक्तिलाई भोट हाल्ने पनि हाम्रो बाध्यता भएको छ। तर अब इसाईले भोट दिने कसलाई त? बालेन शाह त्यही घन्टी पार्टीमै हुर्केका व्यक्ति हुन्, रवि लामिछाने इसाई विरोधी त्यही घन्टी पार्टीमै हुर्केका व्यक्ति हुन्। आखिरकार हामीले भोट दिने कसलाई त? यस विषय लिएर आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियाजमा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्नु सक्नुहुन्छ। यदि तपाईँले मण्डली टिभीलाई सपोर्ट गर्नु चाहनुहुन्छ भने यो भिडियोलाई सकेसम्म सेयर गर्नुहोला। हवस् त सुरु गरौँ।
नमस्कार, म अभिषेक जोशी, तनहुँ एकको उम्मेदवार। सामाजिक सञ्जालमा पोस्ट भएका धेरै भिडियोहरू हेर्दै जाँदा केही भिडियोहरूमा मैले देखेँ मतदाताले उम्मेदवारसँग याचना गरिरहेका छन् हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकिदिनु पर्यो भनेर। यो मतदाताहरूको समय हो। मतदाताहरूको समय हो भन्नुको मतलब के हो भने यतिखेर मतदाताले याचना गर्ने होइन, मतदाताले आदेश दिने हो। होइन भने तपाईँ लाचार बनेर, विवश बनेर याचना गरेर यो राज संस्था र हिन्दू राष्ट्र बोकिदिनुहोस् हजुर भनेर उनीहरूले नबोकेको खण्डमा पनि उनीहरूलाई नै भोट दिएर जानुभयो भने यो एजेन्डा उनीहरू कहिले पनि बोक्ने छैन। यदि तपाईँ नेपालमा राज संस्था पुनर्स्थापित होस् भन्ने चाहनुहुन्छ, हिन्दू राष्ट्र पुनर्स्थापित होस् भन्ने चाहनुहुन्छ भने राज संस्था र हिन्दू राष्ट्रको पक्षमा खुलेर आफ्नो जनमत प्रकट गर्नुहोस्। किनभने यतिखेरको समय भनेको नेपालको भविष्यलाई पनि सुधार्ने समय हो। अहिले जुन मौका हामीले पाएका छौँ, यो मौका भनेको धर्मनिरपेक्षतालाई हटाएर धर्म सापेक्षतामा टेक्ने समय पनि हो। यो अहिलेको निर्वाचनमा राज संस्था र हिन्दू राष्ट्रको पक्षमा खुलेर हिँडिरहेको एउटै मात्र राजनीतिक दल छ, राष्ट्रिय प्रजातन्त्र पार्टी। चुनाव चिन्ह छ हलो। त आफ्नो मत हलोमै व्यक्त गर्नुहोस्। धन्यवाद।
नेपालको तनहुँ जिल्लामा अहिले चुनावको माहौल तातिरहेको छ। एकातिर अभिषेक जोशी, जसले इसाईको विरोध गरेर खुल्ला भोट माग्ने गर्छन् भने अर्कोतिर स्वर्णिम वाग्ले, जसले सबै धर्म जात जातिको सम्मान गरेर भोट माग्ने गर्छन्। अहिले दुवैजना चुनावको मैदानमा उत्रिसकिसकेका छन्। अभिषेक जोशीको कुरा गर्नुपर्दा अभिषेक जोशी सामाजिक सञ्जालमा इसाईको गाली गलौज गरेर भाइरल भएका व्यक्ति हुन् र त्यसै कारणले गर्दा उहाँलाई चिनेका व्यक्ति हुन् र उहाँ वेल क्वालिफाइड पनि होइनन्। अभिषेक जोशीले गत्ती छाडेर, मुख छाडेर इसाईलाई गाली गलौज गरेर सोसियल मिडियामा भिडियो बनाएर पोस्ट गर्ने गर्थे र यो क्रियाकलाप हुन कारणले गर्दा उसलाई फेसबुकले उसको भिडियो डिलिट पनि गरेको थियो र उसको एकाउन्टलाई र उसको पेजलाई ब्यान पनि गरिदिएको थियो। अभिषेक जोशी अहिले मात्र होइन, तर पछिल्लो समयमा पनि चुनावी मैदानमा उत्रेको थियो। मानिसहरूलाई भ्रममा पारेर, हिन्दूहरूलाई इमोसनल पारेर भोट मागिरहेको थियो। तर विवेक भएका हिन्दूहरूले, धेरै जस्ता विवेक भएका हिन्दूहरूले उसलाई भोट दिएनन्। त्यसै कारणले गर्दा उसको हार भएको थियो र नेता बन्न सकेनन्। र अहिले पनि तनहुँ एकदेखि चुनाव मैदानमा उम्मेदवारको रूपमा उत्रेका छन् र अब पनि उहाँको हार पक्का हो, किनभने सबैजनालाई यो थाहा नै भएको कुरा हो, उहाँले समय र पैसा नष्ट गरिरहेका छन्। अभिषेक जोशी फटा व्यक्ति हुन्, धर्मको नाममा भोट माग्ने व्यक्ति हुन्, इसाईको विरोध गरेर हिन्दूहरूलाई इमोसनल गरेर भोट मागिरहेका छन् भनेर हामी विश्वास गर्न सक्छौँ र बुझ्न सक्छौँ।
यही माटोमा हुर्केको हाम्रो हिन्दू धर्म, यही माटोमा हुर्केको हाम्रो बुद्ध धर्म र पूर्वतिर जानुभयो भने यही माटोमा हुर्केको हाम्रो किराँत धर्म, यिनीहरूलाई हामी जगेर्ना गर्छौँ, जोगाउँछौँ। यसमाथि हुने अवाञ्छित आक्रमणहरूलाई हामी प्रतिकार गर्छौँ र नेपालका ऐन कानुन संविधान अनुरूप यो सनातन सभ्यताको हामी पहरेदार भएर अगाडि बढ्छौँ। तर यसो भन्दै गर्दा हामीले के पनि भनेका छौँ भने हामी बहुलवादी लोकतान्त्रिक पार्टी हौँ। हामी यो विविधतालाई स्वीकार गर्छौँ, विचारहरूको बहुलतालाई स्वीकार गर्छौँ। मानिसहरू थरी थरीका हुन्छन्, 125 जति त हाम्रा जात जाति नै छन्। 1% भन्दा ठुलो जनसङ्ख्याको हिस्सा भएका विभिन्न जात जातिहरू त 18वटा छन्। 125 सबै जोड्दाखेरि 18वटा समूह त हाम्रो 1% भन्दा बढी छ। 3 करोडको देशमा 1% भन्दा ठुलो क्लस्टर भएर बसेका छन्। तपाईँहरूकै रामेछाप जिल्लामा ठुलो तामाङ जातिको चाहिँ बाहुल्य छ। मधेसतिर जानुभयो भने मधेसीहरू सँगसँगै थारूको त्यत्रै 6% 7% को बाहुल्य छ। त्यसैले यो बहुलवादमा विश्वास गरिसकेको एउटा उन्नत लोकतान्त्रिक पार्टीले सबैलाई एउटै मालामा उन्ने कसम पनि खाएको हुन्छ र हामीले पारस्परिक सम्मान र सह अस्तित्वको सिद्धान्तलाई पनि सँगसँगै स्वीकार गरेका छौँ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ता सम्हालेर शासन गर्दै गर्दा कोही पनि अल्पसंख्यकले असुरक्षित महसुस गर्नुहुन्न, किनकि हामी हृदयमै, हामी मन वचन कर्मले नै हामी लोकतन्त्रवादी हौँ। हामीले विविधता स्वीकार गरेका छौँ।
स्वर्णिम वाग्लेको कुरा गर्नुपर्दा उहाँ एक आदरणीय नेता हुनुहुन्छ, उहाँ वेल क्वालिफाइड व्यक्तित्व हुनुहुन्छ, त्यो पनि युएसए, लन्डन जस्ता देशहरूदेखि डिग्री हासिल गरेका व्यक्तित्व हुनुहुन्छ। उहाँलाई नेपालमा मात्र नभएर विभिन्न देशहरूमा विश्वको नीति र अर्थव्यवस्थामा गुन्जिने व्यक्ति हो भनेर पनि चिनेका छन्। उहाँ अप्रेल 2023 देखि सेप्टेम्बर 2025 सम्म सांसद हुनुहुन्थ्यो। उहाँ तनहुँ 1को सिटबाट उपनिर्वाचनमा निर्वाचित हुनुभएको थियो। यो सिट वर्तमान राष्ट्रपति निर्वाचित भएपछि खाली भएको थियो। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको वर्तमान उपाध्यक्ष हुनुहुन्छ। एकतिर अभिषेक जोशी, जसले इसाईको खुल्ला विरोध गरेर भोट माग्ने उम्मेद्वार, अर्कोतिर स्वर्णिम वाग्ले, जसले सबै जात जाति धर्मको सम्मान गरेर बोल्ने उम्मेद्वार। अब भोट कसलाई दिने त? यो सबै तपाईँको हातमा छ। तपाईँले निर्णय गर्नुहोस् र तपाईँले भोट दिनुहोस्, तपाईँको यो अधिकार हो। हवस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिनुहोस्।